सरकार बिचौलिया दलालहरुको स्वार्थ सिद्धिमा केन्द्रित रहेको समाजवादी मोर्चाको आरोप। सरकारी स्वेच्छाचारिताका कारण गणतन्त्र धरापमा परेको ठहर। व्यवस्था फेरिए पनि जनताको अवस्था नफेरिएको राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई। जनतामा बढेको निराशामाथि खेल्दै सुरु भएको व्यवस्था विरोधी षड्यन्त्रदेखि सचेत रहन आग्रह। बिआरआई नेपालका लागि विकास र समृद्धि हासिल गर्ने अवसर भएको पूर्व प्रधानमन्त्री खनालको भनाई। आर्थिक वृद्धिका नयाँ ढोका खुल्ने सभामुख घिमिरेको दावी। अमेरिकाका विभिन्न राज्यमा आँधीको प्रकोप, हालसम्म 3 जनाको मृत्यु, सडक आवागमन प्रभावित, जंगलहरूमा डढेलो फैलिन सुरु। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुलिस र आर्मीको लगातार चौथो जित, पुलिससँग मधेस प्रदेश र आर्मीसँग कोशी प्रदेश पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। समाजवादी मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति चैत 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको जनाएको छ। शनिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै समाजवादी मोर्चाले गणतन्त्रको रक्षाको निम्ति प्रतिगामी र पुनरुत्थानवादी षड्यन्त्रका विरुद्ध चैत 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको जनाएको हो। मोर्चाले राज्य सञ्चालकको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना गर्नु परेको भन्दै भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र सङ्कटग्रस्त भएको समेत जनाएको छ। सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित रहेको भन्दै मोर्चाले लोकतान्त्रिक मूल्य मान्यताको उपहास गरेको आरोप लगाएको छ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चा सरकारमा जानका लागि नभई मुलुकको परिवर्तनलाई जोगाउँदै बलियो बनाउनका लागि गठन भएको स्पष्ट पार्नुभयो। उहाँले पुरानै तथ्य र प्रमाणका आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहबारे आफूले टिप्पणी गरेको भन्दै आम नेपाली जनताको मनमा भएको कुरा आफूले मुखरित गरेको धारणा राख्नुभयो।
तथ्यमा आधारित छैन। हामीले पछिल्लो पटक त्यो काम गर्दै गर्दा विगतमा केही त्रुटि भए भन्ने महसुस गरेर पनि गरेको हो। अहिले तपाईहरुले देख्नु भएको छ, हामी जनताको बीचमा छौँ, जनताको बीच गइराखेकै छौँ। सरकारबाट हटेबाट पछि सरकारमा हुँदा जे कुरा गरेका थियौँ हामीले, अहिले सरकार बाहिर हुँदा पनि त्यही कुरा भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायको पक्षमा हामी गर्दै हिँडेका छौँ। खालि फरक के हो भने पहिला हामी सरकारमा थियौँ, काठमाडौँ थियौँ, अहिले जनताको घर दैलोमा सबै उत्पीडित गरिब, मजदुर, किसान, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम उनीहरूसँगै बसेका छौँ, उनीहरूसँगै हिँडेका छौँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाली अहिले पुँजीवादी व्यवस्थालाई परिवर्तन गर्नुपर्ने भन्दै सामन्तवादको व्यवस्थामा भने फर्कन नहुने जिकिर गर्नुभयो। व्यवस्था बदल्न चाहनेहरू अब प्रतिगमनतिर नभई अग्रगमनतिर आउन उहाँले आह्वान गर्नुभयो।
हामी छलफल चलाइरहेका छौँ र समाजवादी मोर्चाले समाजवादकै अवधारणालाई कसरी अगाडि बढाएर लिएर जाने त्यसको निम्ति चिन्तन मनन पनि गरिरहेका छौँ र त्यो विचार सम्प्रेषण गर्ने काम पनि गरिरहेका छौँ। त्यसो हुनाले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ। त्यसको निम्ति हामी समाजवादी मोर्चाको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ।
समाजवादी मोर्चाले जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेको भन्दै सशक्त प्रतिवाद गर्नु र गणतन्त्रको रक्षा गर्नु अहिलेको मुख्य कार्यभार रहेको मोर्चाद्वारा प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विवादास्पद अभिव्यक्तिले नेपाली राजनीतिलाई तरंगित बनाएको छ। माओवादी अध्यक्ष दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, मूर्ति चोर र सुन तस्करको संज्ञा दिएपछि राजनीतिक तरंगित बनेको हो। दाहालको यो अभिव्यक्तिले नेपालको राजनीति पुनः बहिर्गमनको दिशामा जाने संकेत देखाएको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, मूर्तिचोर र सुन तस्करीको संज्ञा दिएपछि नेपाली राजनीति तरङ्गित बनेको छ। शुक्रबार सिन्धुपाल्चोकमा पार्टीले आयोजना गरेको कार्यक्रममा माओवादी अध्यक्ष दाहालले पूर्व राजा शाहले अस्वाभाविक रूपमा राजनीतिक सक्रियता देखाएको भन्दै चेतावनी स्वरूप यस्तो अभिव्यक्ति दिएका हुन्।
250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए? नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
पुष्पकमल दाहालको यो अभिव्यक्तिपछि देशभर राजनीतिक बहस चर्किएको छ। माओवादी नेता कार्यकर्ताहरूले दाहालको बचाउ गरिरहेका बेला राजसंस्था समर्थकहरू भने आक्रोशित बनेका छन्। माओवादी अध्यक्ष दाहाललाई पूर्व राजा शाहमाथि लगाएको आरोप पुष्टि गर्न चुनौती दिँदै राजसंस्था पक्षधरहरूले सशस्त्र युद्धको नाममा 17,000 मारिएका नेपालीको जिम्मा कसले लिने भन्दै कडा रूपमा प्रश्न गरेका छन्। माओवादी अध्यक्ष दाहालको उक्त अभिव्यक्तिपछि राप्रपाका नेताहरूले पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति तल्लो स्तरमा झरेर आरोप लगाएको भन्दै उनले अब पनि यस्तै अभिव्यक्ति दिए भने उनीसहित मुलुकले ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिएका छन्।
अब ठूला पार्टीका ठूला नेताहरू अत्यन्त तुच्छ शब्दमा, अझ प्रचण्डजीले त यति तुच्छ शब्द प्रयोग गर्नुभयो, उहाँ देशको भूतपूर्व प्रधानमन्त्री भन्दा पनि लज्जा हुने प्रकृतिको शब्दहरू प्रयोग गर्नुभयो। त्यस्तो नगर्नुहोस्। यदि हेर्नुहोस्, ठूला पार्टीका ठूला दलले यस्तै शब्दहरू प्रयोग गरिराख्ने हो भने तपाईहरूले पनि नसोचेको किसिमको परिस्थिति आउन सक्छ। अत्यन्तै न्यूनीकरण गर्न खोजेको हो। बंगलादेशमा नि त्यही हो, श्रीलङ्कामा नि त्यही हो, सिरियामा नि त्यही हो। र त्यसो गर्दा के भयो त? हिंसा पनि भयो, जनधनको क्षति नै भयो र ती तुच्छ शब्दावलीहरू प्रयोग गर्ने नेताहरू देशै छोडेर भाग्नुपर्ने स्थिति आयो।
पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न सहरहरूमा राजसंस्था पुनर्स्थापनाको अभियान चर्को रूपमा सुरु भएपछि माओवादी अध्यक्ष दाहालले आफ्नै दाजुको हत्या गर्ने र देशको सम्पत्ति विदेशीलाई बेच्नेले देश र जनताको रक्षा कसरी गर्न सक्छ भन्ने सवालमा यस्तो अभिव्यक्ति दिएका हुन्। तर जानकारहरूले भने तीन तीन पटक प्रधानमन्त्री बन्दा तथा 17 वर्षको अवधिमा पटक पटक सत्तामा बस्दा ज्ञानेन्द्र शाहका विरुद्धमा यतिका प्रमाण भएको व्यक्तिले किन कारबाही नगरेको भन्दै कडा प्रश्न गरेका छन्।
राजा ज्ञानेन्द्रले वीरेन्द्रलाई मारे, हत्या गरे भन्ने कुरा यिनका तागत थिए भने कतिचोटि प्रधानमन्त्री भयो ये? एउटा यत्रो पार्टीको अध्यक्षलाई ल यो विषयमा मैले भने पूर्व राष्ट्रपति नन्दबहादुर पुनजी हुनुहुन्छ, नारायण श्रेष्ठजी, यिनीहरू एउटा विद्वान पनि मान्छु मैले, यिनले बोलुन्, होइन भने यो एउटा पागल अभिव्यक्ति हो यो।
पूर्व प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिपछि हालसम्म पूर्व राजा ज्ञानेन्द्र शाहले औपचारिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। तर राजसंस्था निकट व्यक्तिहरूले दाहालको अभिव्यक्तिलाई राजनीतिक रूपले कमजोर भएको कारणले हतोत्साहित भएर अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। माओवादी अध्यक्ष दाहालको यो अभिव्यक्तिले नेपालको राजनीति पुनः ध्रुवीकरणको दिशामा जाने सङ्केत देखिएको छ।
राष्ट्रियसभाका अध्यक्ष नारायण प्रसाद दाहालले विद्यालय शिक्षा विधेयक पारित भएपछि शिक्षा क्षेत्रमा देखिएका धेरै समस्याहरू समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ।
शनिबार ललितपुरमा आयोजित बृहत शैक्षिक सम्मान कार्यक्रममा अध्यक्ष दाहालले पञ्चायतकालीन ऐनबाट निर्देशित हुनुपर्दा परिवर्तित सन्दर्भका समस्या समाधान हुन नसकेको भन्दै विद्यालय शिक्षा विधेयक पारित भएपछि शिक्षा क्षेत्रमा देखिएका धेरै समस्याहरू समाधान हुने विश्वास व्यक्त गर्नुभएको हो। जनताका सम्पूर्ण मौलिक हक अधिकार उपभोग गर्नका लागि सहज वातावरण बनाउन चाहिने कैयौं ऐन कानून बन्न नसकेको अवस्थामा संघीय संसदको चालु अधिवेशनबाट आवश्यक विधेयक पारित हुने उहाँले बताउनुभयो। उहाँले शैक्षिक क्षेत्रबाट उत्पादित दक्ष जनशक्तिले नै मुलुकको समग्र विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन उपयुक्त वातावरण निर्माण गर्नु सबैको दायित्व भएको धारणा राख्नुभयो। मुलुकमा व्यवस्था परिवर्तन भए पनि महसुस हुने गरी जनताको जीवनस्तरमा रूपान्तरण हुन नसकेको अवस्थामा जनताले खोजेको खासमा शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक समृद्धिका विषयमा गम्भीर बन्नुपर्ने उहाँले बताउनुभयो।
ऐन 2021कै भूमि ऐन, वन ऐन 2029 को जस्ता दर्जनौं पञ्चायतकालीन ऐनलाई ऐनबाट निर्देशित हुन परिरहेको छ। ऐन निर्माण गर्ने ठाउँको नेतृत्वमा रहेर पनि कैयौं व्यवहारिक कानुनी जटिलताका कारण सोचे जस्तो काम हुन नसकेको कुरा म आफैलाई अनुभूति भएको छ। शिक्षासँग प्रत्यक्ष सरोकार राख्ने विद्यालय शिक्षा विधेयक अहिले प्रतिनिधि सभामा छलफलको क्रममै रहेको छ। यो विधेयक दुवै सदनबाट पारित भएपछि शिक्षा क्षेत्रमा देखिएका धेरै समस्याहरू समाधान हुनेछन् भन्ने मैले विश्वास लिएको छु। साथै अहिले दुवै सदनमा निजामती विधेयक, प्रहरी समायोजन विधेयक, भ्रष्टाचारसँग सम्बन्धित विधेयक जस्ता दर्जनौं महत्त्वपूर्ण विधेयक छलफलमा छन्। अपेक्षा गरौँ सङ्घीय संसदको चालु अधिवेशनबाट आवश्यक विधेयक पारित हुनेछ।
दाहालले जनतामा बढिरहेको निराशामाथि खेल्दै परिवर्तन विरोधी र पश्चगामी शक्तिहरूले फेरि टाउको उठाउने र संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि नै धावा बोल्ने षड्यन्त्रप्रति पनि सबै सचेत हुनुपर्ने धारणा राख्नुभयो। नेपालको राजनीतिमा भारतको भूमिका निरन्तर बहसको विषय बन्ने गरेको छ। पछिल्लो समय विशेष गरी नेपाल भारत सम्बन्ध र केपी ओली नेतृत्वको सरकारलाई भारतले गर्ने व्यवहारले राजनीतिक समीकरणमा पार्न सक्ने असरका बारेमा विभिन्न अड्कलबाजी हुँदै आएको छ। केपी ओली प्रधानमन्त्री बनेको 8 महिनासम्म पनि भारतले भ्रमणका लागि निम्तो नदिएपछि यो विषयले राजनैतिक वृत्तलाई तरंगित पारेको छ। अमृत ढकालको रिपोर्ट।
नेपालको आन्तरिक राजनीतिमा भारतको प्रभाव विगतदेखि नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देखिँदै आएको छ। पछिल्लो समय पनि केपी शर्मा ओली प्रधानमन्त्री बनेको 8 महिनासम्म भारतले भ्रमणका लागि निम्तो नदिनु, नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्नु र सोही समयमा काङ्ग्रेसदेखि राप्रपाका नेताहरूको एकपछि अर्को गर्दै भएका दिल्ली भ्रमणलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। नेपालको पछिल्लो राजनीतिक परिदृश्यमा भारतले कसलाई समर्थन गर्छ वा उपेक्षा गर्छ भन्ने विषयले यहाँको सत्ता समीकरणमा ठूलो प्रभाव खेल्ने जानकारहरूको बुझाइ छ।
हाम्रा जति पनि परिवर्तनहरू अहिलेसम्म भएका छन् त्यसमा आन्तरिक शक्तिले मात्रै सम्भव भएको छैन। आन्तरिक शक्ति प्रधान हो, बाह्य शक्ति चाहिँ सहायक हो। तर अब हुने परिवर्तनमा पनि तपाईँले सङ्केत गरे जस्तै यदि दक्षिण वा पश्चिमले चाहेन भने परिवर्तन हुँदैन र उनीहरूले चाह्यो भने त्यो किसिमको परिवर्तन गराउन सक्छन्, किनकि अहिलेका शक्तिहरूको ड्राइभिङ फोर्स भनेको त उनीहरू नै हो। त्यसकारण हाम्रो आन्तरिक शक्तिलाई चाहिँ खलबल्याउने, त्यहाँबाट एक किसिमको चाहिँ विद्रोह पैदा गर्ने र त्यसलाई चाहिँ एउटा निर्णायक मोडमा पुर्याउने काम चाहिँ बाह्य शक्तिले गरिरहेको छ अहिलेसम्म र अब हुने कुरामा पनि त्योभन्दा फरक हुन्छ जस्तो मलाई लाग्दैन। सायद आदित्यको जुन तस्बिर राख्नुको पछाडिको पनि त्यही नै एउटा कारण हो जस्तो लाग्छ। उहाँहरूले मार्क्स एङ्गल्सको राख्नुहुन्छ भने हामीले किन हुँदैन भन्नेसम्मका अभिव्यक्तिहरू आइरहेका छन् भने केहीले चाहिँ होइन यो बाई मिस्टेक त्यस्तो भयो हो भनेर पनि भनिरहेछन्। त्यो त स्वाभाविक रूपमा चाहिँ भन्ने कुरा पनि हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो र दोस्रो कार्यकालमा भारतसँग केही कूटनीतिक असमझदारीहरू सामना गरेका थिए। पहिलो पटक प्रधानमन्त्री बन्दा नाकाबन्दीको सामना गरेका ओलीले दोस्रो पटक प्रधानमन्त्री बन्दा चुच्चे नक्सा सार्वजनिक गरेपछि कूटनीतिक समस्या सामना गरेका थिए। वर्तमान सत्ता समीकरणमा पनि भारतले कुनै न कुनै रूपमा प्रभाव राख्ने बुझेका ओलीले भारतसँगको सम्बन्ध सुधार गर्ने प्रयास गरेका छन्। त्यसैले गत असारमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका ओलीले निरन्तर भारतसँगको सम्बन्ध सुधार गर्न खोजेको भए पनि दिल्लीले वास्ता गरेको छैन। केपी ओली प्रधानमन्त्री बनेको 8 महिनासम्म पनि दिल्लीले भ्रमणको निम्तो नदिनुलाई जानकारहरूले यो केपी ओलीका लागि कठिनाई हुन सक्ने संकेतका रूपमा लिएका छन्। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री आर्जु देउवा राणाको माध्यमबाट भारतसँगको सम्बन्ध सुधार गर्न खोजिरहेका छन्। यति बेला परराष्ट्र मन्त्री आर्जु देउवा दिल्लीमा छन्। दिल्लीको राजनैतिक भेटघाटमा रहेकी परराष्ट्र मन्त्री देउवाले केपी ओलीको भ्रमणको वातावरण मिलाइदिन त्यहाँका उच्च अधिकारीहरूलाई आग्रह गर्दै आएकी छन्। यसअघि पनि केपी ओलीको आग्रहमा आर्जु देउवाले दुई पटक भारतको भ्रमण गरिन्। तर पहिलो पटक परराष्ट्र मन्त्री बनेर भारत जाँदा आर्जु देउवालाई नै प्रधानमन्त्री सरह सम्मान दिएको भारतले त्यसपछिका दिनहरूमा उनलाई समेत खासै महत्त्व दिने गरेको छैन। पटक पटक केपी ओलीको भ्रमणको वातावरण मिलाइदिन भारतसँग आग्रह गरेपछि आर्जु देउवालाई अहिले दिल्लीले पहिला जस्तो महत्त्व दिन छोडेको छ। जसरी पनि भारतसँगको सम्बन्ध सुधार गर्नुपर्ने बाध्यतामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विश्वास पात्रहरूलाई दिल्ली पठाउने समेत गरेका छन्। तर भारतले खासै महत्त्व दिने गरेको छैन।
संसदको सबैभन्दा ठूला दल भएर पनि नेपाली कंग्रेस चलायमान हुन सकेको छैन। केन्द्रीय समितिमा संस्थापन पक्षकै बहुमत रहँदा सभापति देउवाकै हाली मुहाली पार्टीभित्र चलेको छ। तर उनको ध्यान जति सत्ता केन्द्रित हुँदा पार्टी चलायमान बनाउने कोसिस समेत गरेका छैनन्। त्यसो त कंग्रेसको महाधिवेशन हुनुपर्ने समय निकट रहे पनि शक्ति र सत्ता स्वार्थमा देउवा त्यसलाई पर सार्न चाहेको प्रष्टै बुझिन्छ। केही नेताहरूले महाधिवेशन समयमै गर्न दबाब दिएको भए पनि देउवाको सत्ता स्वार्थले महाधिवेशन पर धकेलिने निश्चित जस्तै भएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशन नेतृत्व मात्र चयन गरी 6 महिनाभित्र नीति महाधिवेशन आयोजना गर्ने र आवश्यक निर्णय लिने निष्कर्षमा पुगेको थियो। त्यसको लामो समयपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक समेत बस्यो। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको एक वर्ष बितिसकेको छ, तर बैठकका निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। सभापति देउवाको हालीमुहालीले पार्टी बिग्रदै गएको इतर समूहले आरोप लगाउने गरेको भए पनि अन्य नेताहरूले समेत देउवालाई पार्टी निर्णय कार्यान्वयनमा यथेष्ट दबाब दिन सकेको देखिँदैन। त्यसो त कांग्रेसको महासमिति बैठक बस्यो, निर्णय पनि गरियो, तर निर्णय सार्वजनिकरण भएको छैन। पार्टी बाहिर मात्र होइन, महासमितिको निर्णयका सन्दर्भमा पार्टीकै अधिकांश नेता कार्यकर्ता नै बेखबर जस्तै छन्। यता कांग्रेसले 2075मा विधान मस्यौदा संशोधन समितिले बहुपदको सिर्जना गरेको थियो। बहुपद सिर्जना भएपछि अहिले कांग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। कांग्रेसमा सहमहामन्त्री मात्रै 8 जना रहेका छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारी विहीन जस्तै छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनदेखि कांग्रेसले कोषाध्यक्ष बाहेक सबै 13 पदाधिकारी निर्वाचनबाट चयन गरेको हो। यसअघि एकजना मात्र सहमहामन्त्री हुने व्यवस्था रहेकोमा हाल विभिन्न क्लस्टरबाट 8 जना निर्वाचित भएका छन्, तर सबैजसो जिम्मेवारी र भूमिका विहीन छन्। दुई महामन्त्री रहेको नेपाली कांग्रेसका सभापतिले हरेक जसो निर्णयमा एकलौटी गरे भनेर महामन्त्रीहरूले नै गुनासो गरिरहेको अवस्थामा प्रदेशको संख्याभन्दा धेरैको संख्यामा रहेका सहमहामन्त्रीको भूमिका कति प्रभावकारी होला सहजै अनुमान गर्न सकिन्छ। पार्टीका महत्त्वपूर्ण बैठकमा समेत नबोलाइने सहमहामन्त्री कांग्रेसभित्र भूमिका विहीन जस्तै छन्। पद छ तर भूमिका भन्ने शून्य जस्तै देखिन्छ उनीहरूको। कार्य सम्पादन समितिको सदस्य रहने भए पनि पार्टी सञ्चालनका क्रममा सहमहामन्त्री र केन्द्रीय सदस्यको जिम्मेवारी उस्तै उस्तै देखिन्छ। कांग्रेसभित्र उपसभापति र सहमहामन्त्रीलाई तोकेर जिम्मेवारी दिने हालसम्म गरिएको छैन। त्यसो त नेपाली कांग्रेसमा पदाधिकारी भन्ने संरचना समेत छैन। यस्तोमा महामन्त्री र उपसभापतिहरूले नै भूमिका खोज्नुपर्ने, कांग्रेसभित्र उपसभापतिले जिम्मेवारी र भूमिका पाउने कुरै भएन। प्रश्न तोकेर जिम्मेवारी नहुँदा कांग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। अर्कोतर्फ कांग्रेस महाधिवेशन समेत पर सर्ने भएको छ। तोकिएको समयमा महाधिवेशन गर्नुपर्ने भन्दै केही नेताहरूले दबाब दिएको भए पनि सभापति देउवाको सत्ता र शक्तिको स्वार्थले पर धकेलिने निश्चित जस्तै देखिन्छ। नेपाली कांग्रेसमा जम्बो केन्द्रीय समिति मात्र होइन, पदाधिकारी पनि अधिकार विहीन जस्तै छन्। सबैतिर सभापतिकै हाली मुहाली देखिन्छ। यद्यपि आफू अनुकूल पार्टी चलाउँदा पनि देउवाले कांग्रेसलाई चुस्त बनाएर अघि बढाउन सकेका छैनन्। आगामी महाधिवेशनबाट नेतृत्वका लागि रस्साकसी जारी छ, तर देउवाले कहिले महाधिवेशन गराउँछन् अझै टुङ्गो लागेको छैन।
सगरमाथा समाचारमा पालो विश्रामको, विश्रामपछि बिआरआई नेपालका लागि विकास र समृद्धि हासिल गर्ने अवसर भएको पूर्व प्रधानमन्त्री खनालको भनाई, आर्थिक वृद्धिको नयाँ ढोका खुल्ने सभामुख घिमिरेको दावी। अमेरिकाका विभिन्न राज्यमा आँधीको प्रकोप, हालसम्म 3 जनाको मृत्यु, सडक आवागमनमा प्रभावित, जंगलहरूमा डढेलो फैलिन सुरु। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुलिस र आर्मीको लगातार चौथो जित, पुलिससँग मध्य प्रदेश र आर्मीसँग कोशी प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री झोलनाथ खनालले बिआरआई नेपालका लागि विकास र समृद्धि हासिल गर्ने अवसर भएको बताउनु भएको छ। Foundation for Peace Development and सोसोलिजमले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खनालले बीआरआईबाट फाइदा दिँदै यसलाई विकास र समृद्धिको अवसरको रूपमा लिनुपर्ने बताउनुभयो। बीआरआई अवधारणा विश्वव्यापी विकास परियोजनाका रूपमा रहेको उहाँले बताउनुभयो। खनालले पूर्वाधार विकास, सम्पर्क सञ्जाल विस्तार लगायतका बीआरआईले अभूतपूर्व अवसर प्रस्तुत गर्ने धारणा राख्नु भएको छ। बीआरआईलाई चिनिया ऋणको पासोका रूपमा केहीले टिप्पणी गर्ने गरेको उल्लेख गर्दै उहाँले बीआरआई परियोजना विश्वका अधिकांश मुलुकका लागि फाइदा नै देखिएको बताउनुभयो।
Balanced and forward-looking approach, Nepal can harness the benefits of the BRI to achieve sustainable development and economic growth. Distinguished friends, in conclusion, I would like to emphasize the importance of the Belt and Road Initiative as a global development project. The BRI presents an unprecedented opportunity for the development of Nepal too in different sectors, including infrastructure development that we have been waiting for centuries. Contrary to some misconception, the BRI is not a debt trap project in our analysis and in our conclusion.
त्यस्तै नेपालका लागि चिनिया राजदूत छन सङले नेपालको विकास प्रयासमा चीन सदैव सकारात्मक रहेको बताउनुभयो। चीन विश्वकै प्रमुख व्यापारिक केन्द्र बन्दै गएको भन्दै उहाँले आयातमा समेत चीन निकै अगाडि रहेको जानकारी दिनुभयो।
Taking the lead in every future technologies. EV, just one example that Nepalese people can understand very easily, because you see the EVs, Chinese brand EVs, on the streets of Nepal. China's annual power generation is 90.2 trillion kilowatts, 30% of global total. Among them, 36% of the total power output is renewable energy. China is taking from 80 to 90% of the solar panel productions. And we are taking 90% of the wind power.
उहाँले अहिले विद्युतीय सवारी साधनमा चीन विश्वकै धेरै उत्पादन गर्ने मुलुक बन्न सफल भएको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले Belt and Road Initiative BRI मार्फत नेपाल र चीनको ऐतिहासिक सम्बन्ध अझै मजबुत हुँदै गएको बताउनु भएको छ। Foundation for Peace Development and सोसोलिजमले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले नेपाल र चीन बीचको आपसी विश्वास, समझदारी र मैत्रीपूर्ण सहकार्यमा आधारित रहेको उल्लेख गर्दै बीआरआई मार्फत दुवै देश बीचको सहकार्य अझै मजबुत हुँदै गएको बताउनु भएको हो। बीआरआईलाई नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिका नयाँ ढोका खोल्ने अवसरका रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। उहाँले लगानीका सम्भावनालाई सही रूपमा पहिचान गरी बीआरआई अन्तर्गत नयाँ परियोजनालाई प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो। नेपाल सन् 2026 भित्र अल्पविकसित राष्ट्रको सूचीबाट स्तरोन्नति हुने परिप्रेक्ष्यमा सहज स्तरोन्नति र सोको दिगोपनका लागि चीनबाट महत्वपूर्ण सहयोग रहने अपेक्षा रहेको उहाँले बताउनु भएको छ।
नभई आर्थिक वृद्धिका नयाँ ढोकाहरू खोल्ने अवसरको रूपमा लिनुपर्छ भन्ने मेरो दृढ मान्यता रहेको छ।
नेपाल आफ्नो भौगोलिक अवस्थालाई उपयोग गर्दै ट्रान्जिट हबको रूपमा स्थापित हुन सक्दछ। यसका लागि दुवै देशबीच भौतिक पूर्वाधार विकास, सडक, रेलमार्ग, ऊर्जा, सूचना प्रविधि तथा व्यापारिक सहकार्यलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। नेपाल चीन सम्बन्ध केवल व्यावसायिक वा आर्थिक सहयोगमा सीमित छैन, यसले सांस्कृतिक, शैक्षिक तथा प्राविधिक हस्तान्तरणका क्षेत्रमा पनि उल्लेखनीय योगदान पुर्याउन सक्दछ। नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक छ। हामीले नेपालमा रहेका लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी बिआरआई अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्दछ।
सभामुख घिमिरेले नेपाल एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्दै दुई देशबीचको सुमधुर सम्बन्धलाई थप सुदृढ र घनीभूत तुल्याउने लैजान सदैव तत्पर रहँदै आएको उल्लेख गर्नुभयो। प्रत्येक दुई दुई वर्षमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियोको चुनाव पछिल्लो केही दशक यता अराजकतामा परिणत हुँदै गएको छ। चुनावका नाममा विद्यार्थी संगठनहरूले क्याम्पसहरूमा तोडफोड र कुटाकुट गर्ने गरेका छन्। यो वर्षको सोबियो चुनाव पनि विगतको भन्दा फरक देखिँदैन। प्रत्येक विद्यार्थी संगठनहरूको राजनैतिक दलसँगको आबद्धता र दलभित्रको गुट उपगुटको प्रभाव संगठनमा देखिँदा विद्यार्थीहरूबीच झैँ झगडा, कुटपिट र क्याम्पसमा आगो लगाउने सम्मको गतिविधि देखिएको छ। जुझारू, असल र निष्ठावान नेतृत्व जन्माउने सोबियो अहिले गुण्डागर्दीको रणमैदान बन्दैछ। यशोदा भण्डारीको रिपोर्ट।
हरेक दुई दुई वर्षमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनाव नयाँ नेतृत्व जन्माउने थलो हो, तर पछिल्लो केही दशक यता सोबियु चुनाव अराजकताको परिणाम हुँदै गएको छ। चुनावका नाममा विद्यार्थी संगठनहरू क्याम्पस तोडफोड गर्ने, कुटाकुट गर्ने र मार्नेसम्मको धम्की दिने गरेका छन्। यो वर्षको सोबियु चुनाव पनि विगतको भन्दा फरक देखिएन। फागुन 28 गते विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा नेपाल विद्यार्थी संघ नेवी संघभित्र आन्तरिक विवादका कारण तोडफोड र आगजनी गरे। तोडफोड र आगजनी हुँदा निर्वाचन अधिकृत सुशील अधिकारी कार्यालयभित्रै थिए। नेवी संघले लगाएको ताला फुटाएर प्रहरीले अधिकारीको उद्धार गर्यो र मानवीय क्षति हुन पाएन। आगजनी र तोडफोड गर्ने 4 विद्यार्थीलाई प्रहरीले पक्राउ पनि गर्यो। शुक्रबार काङ्ग्रेसका महामन्त्री गगन थापा मोरङको महेन्द्र बहुमुखी क्याम्पस पुगेर नेवी संघलाई जिताउन अपील गरेका थिए।
यो 5 गतेको निर्वाचनमा अत्यधिक मतले यो प्यानललाई निर्वाचित गराइदिनुको लागि सबै साथीहरूसँग अनुरोध गर्छु र के विश्वासका साथ भन्न सक्छु भने प्रशान्त, पवन, आलोकहरूले चलाएको सोभियो चाहिँ उनीहरूले हामी कम बोल्छौँ, काम गर्छौँ, हामीलाई बोल्ने कुरामा होइन र हामीलाई अरू कुरासँग धेरै सरोकार छैन, हामी क्याम्पसकै विद्यार्थी केन्द्रित मुद्दामा काम गर्छौँ जुन कुरा भनेका छन् र ती कुराहरू के हुन् भन्ने जुन उनीहरूसँग मैले कुराकानी गर्ने मौका पाएको छु, विश्वासका साथ भन्न सक्छु जसले मत हाल्नुहुन्छ कसैले पनि मैले गलत व्यक्तिहरूलाई छानेछु भनेर पश्चाताप गर्ने अवस्था आउँदैन। त्यसैले एकपल्ट फेरि म 5 गते हुने निर्वाचनमा यी भाइहरूलाई, साथीहरूलाई, यो टोलीलाई, बहिनी सबैजना जुन यो ग्रुप छ उनीहरूलाई अत्यधिक मतले विजय गराइदिन म हार्दिक अनुरोध गर्दछु।
29 फागुनमा किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्याम्पसमा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने विषयमा विवाद भयो। निर्वाचन समितिका सदस्यलाई विद्यार्थीहरूले हातै काट्ने सम्मको धम्की दिए। चुनावका लागि संगठन दर्ताका दिन फागुन 19मा रूपन्देहीको भैरहवा बहुमुखी क्याम्पसमा विद्यार्थीहरूले क्याम्पसमा तोडफोड र तालाबन्दी गरे। उपत्यकाका RR campus, Padmakanya campus, NCC campus, Shankardev लगायतका क्याम्पसमा त प्रत्येक वर्ष यस्ता अराजक गतिविधि हुने गरेका छन्। क्याम्पसमा विद्यार्थीहरू खुकुरी बोकेर हातपातमा उत्रेका घटना समेत छन्। यस्ता घटनाले सोबियुले कस्तो नेतृत्व जन्माइरहेको छ भन्ने प्रश्न उठाएको छ। प्रत्येक विद्यार्थी संगठनहरूको राजनैतिक दलसँगको आबद्धता हुने गर्छ। राजनैतिक दलका नेताका आदेशमा विद्यार्थीहरू हिँड्छन्। एउटै दलभित्र पनि गुटगत नेताका आफ्नै उम्मेद्वार हुन्छन्। नेताहरूले त्यसलाई पार्टीभित्र शक्ति सञ्चयको हतियार बनाउँदा सोबियु चुनावमा द्वन्द्व र कुटाकुटको अवस्था सिर्जना हुने गर्छ। यही द्वन्द्वका कारण कतिपय क्याम्पसमा त निर्वाचन नै बिथोलिने गरेको छ। सोबियु चुनाव भयरहित र राजनैतिक हस्तक्षेप बिना हुनुपर्ने र तोडफोड गर्ने संगठनलाई कारवाही गर्नुपर्ने संसदमा समेत विषय उठेको छ।
सोबियुको चुनाव भय मुक्त र राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्छ। यो सरकारसँग र यो कमान्डरका रूपमा खटिनुभएका सम्पूर्ण नेतागणहरूमा म अनुरोध गर्न चाहन्छु। अब यसमा चाहिँ नि मैले ध्यानाकर्षण गराएँ, यसलाई भयमुक्त गराउनु पर्यो।
विद्यार्थी संगठनले सम्बन्धित क्याम्पसमा उठाएको उम्मेद्वार बेगर केन्द्रले बेग्लै उम्मेद्वार चयन गर्दा त्यहाँ पनि विवाद र चर्काचर्कीको अवस्था निम्तन्छ। अर्को चुनाव जितेपछि स्रोत साधनको भरपूर उपयोग गर्न पाइने लालसामा पनि संगठनभित्रै र अन्य संगठनहरूबीच नेतृत्व हत्याउने तछाड मछाड हुने गर्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलका विद्यार्थी संगठनहरू चाहे नेविसंघ होस्, अनेरा सोभियु होस् वा अखिल क्रान्तिकारी, हरेक संगठनमा अस्वस्थकर प्रतिस्पर्धा र होडबाजी देखिने गर्छ। अझ काङ्ग्रेस निकट नेविसंघमा केन्द्रमा गुट उपगुट धेरै हुँदा त्यसको प्रत्यक्ष प्रभाव नेविसंघमा देखिन्छ। एउटै पदका लागि पनि नेविसंघ भित्रैबाट कैयौंको उम्मेद्वार पर्छ। 2062-63 सालसम्म सोभियुको प्रतिष्ठा बेग्लै थियो। विद्यार्थीहरू एक आपसमा जुझ्ने भन्दा पनि व्यवस्था परिवर्तनका लागि लड्ने गर्थे। गगन थापा, रामकुमारी झाँक्री लगायतका नेताहरू बेग्ला बेग्लै राजनैतिक पृष्ठभूमिबाट भए पनि उनीहरू विद्यार्थी कालमा राजतन्त्र फ्याँक्न र व्यवस्था परिवर्तन गर्न लडेका थिए। त्यसयता भने सोभियुले आफ्नो हैसियत गुमाउँदै गयो। नेता उमार्ने नर्सरीका रूपमा लिइने सोभियु अहिले गुण्डागर्दीको रणमैदान बन्दैछ।
चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीले आफूले कुनै सरकारी जग्गा कब्जा नगरेको दावी गर्नुभएको छ। तारकेश्वर नगरपालिका 9 मनमैजु स्थित लोकतान्त्रिक चोकमा रहेको सरकारी जग्गा ओगटेको विषय सार्वजनिक भएपछि शनिबार स्थानीय जनप्रतिनिधि लगायतलाई सँगै राखेर पत्रकार सम्मेलन गर्दै उहाँले आफ्नो सार्वजनिक छवि बिगार्नका लागि आफूमाथि आरोप लगाएको भन्दै कुनै सरकारी जग्गा कब्जा नगरेको दावी गर्नुभएको हो। उहाँले किता नम्बर 62 आफ्नो नाममा रहेको र किता नम्बर 63 सरकारको नाममा रहेको जिकिर गर्नुभयो। केसीले सरकारी जग्गामा आफ्नो भोग चलन नरहेको स्पष्ट पार्नुभयो। किता नम्बर 61 आफ्नो श्रीमतीको नाममा रहेको र उक्त किता सार्वजनिक सडकमा हालेर सट्टापट्टा गरेर किता नम्बर 62 आफ्नो नाममा कायम भएको उहाँले बताउनुभयो।
सबै साथीहरूलाई एकै ठाउँमा डोराएर म पार्टी भन्दा नि पार्टीको विचार र सोच भन्दा नि माथि उठेर काम गर्नुपर्छ भन्ने मान्छे। तर एउटा कुरो के गर्छ भने सत्य अहिले हाम्रो मेयर साहबले भनेपछि एउटा भुस्या स्याल चाहिँ गाउँभित्र पस्यो भने गाउँै खतम बनाउँदछ। यो यति राम्रो सुन्दर गाउँ हो, यहाँ न माले छन् न काङ्ग्रेस छन् न एमाले छन्, हामी सबै मिलेर वास्तवमा भन्यो भने यही घरको वालमा भूकम्पमा 72को भूकम्पमा झन्डै 350 मान्छे यहाँ बस्थे। म को हो के हो भन्दैन थिएँ, वास्तवमा ती सबैलाई मैले आउनुहोस् बसौँ भनेर राखेको ठाउँ हो। त्यसकारण जुन किसिमले अहिलेको अवस्थामा 62 63 र मेरो परिवारलाई जोड्ने विषयवस्तु आयो, त्यसको लागि म के अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, कुनै काहीँबाट बाछिटा आयो भनेर यो डाक्टर केदार नरसिंहजी त्यो बाछिटाबाट डराउँदैन। सहयोग समन्वय सद्भावको लागि सदा तयार छ। तर यदि आवश्यकता पर्यो भने त्यो बाछिटाको सट्टा चट्टानै आए पनि म आफ्नो विवेक ब्रह्मले भिडेर बस्न तयार छु।
उहाँले अब सरकारको नाममा रहेको जग्गा नचाहिने र सरकारी जग्गा दुरुपयोग हुन नदिने प्रतिबद्धता जनाउनुभयो। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनका क्रममा शनिबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा धरना दिएको छ। सरकारले यसअघि भएका सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरूले शनिबार नेकपा समाजवादीको पार्टी कार्यालय आलोकनगरमा धरना दिएका हुन्। सबै खाली शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू अब जारी हुने विद्यालय शिक्षा विधेयकले समेट्नुपर्ने महासंघले जनाएको छ। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई संसदको चालु अधिवेशनबाट पारित गर्नुपर्ने महासंघको माग छ। दोस्रो चरणको आन्दोलनका क्रममा अन्तर्गत चैत 5 गतेसम्म विभिन्न राजनैतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने महासंघले जनाएको छ। यसअघि महासंघले नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा धरना दिएको थियो। भारतले नेपाललाई आइतबारदेखि 654 मेगावाट बिजुली बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै उपलब्ध गराउने निर्णय गरेको छ, जसका कारण नेपालमा लोड सेडिङको समस्या हुन सक्ने देखिएको छ। विद्युत प्राधिकरणका अनुसार मार्च 16 देखि भारतसँगको सम्झौता अनुसार नेपाललाई अब 12 घण्टा भन्दा बढी बिजुली आयात गर्न पाउने छैन। यसकारण रातको समयमा औद्योगिक क्षेत्रहरूमा लोड सेडिङ हुने स्थिति देखिएको हो। भारतबाट रातको समयमा बिजुली नपाउने हुँदा उद्योगहरूमा उत्पादनमा असर पर्न सक्ने देखिएको छ। गोरख राउतको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले भारतसँगको विद्युत आयात सम्झौतामा भएको महत्त्वपूर्ण परिवर्तनको जानकारी दिएको छ।
आगामी आइतबार मार्च 16 देखि नेपाललाई भारतबाट 12 घण्टामा मात्र विद्युत आयात गर्न अनुमति दिइने भएको छ। यसकारण नेपालमा औद्योगिक क्षेत्रमा रातको समयमा विद्युत आपूर्तिमा समस्या आउन सक्ने सम्भावना रहेको छ। विद्युत प्राधिकरणले यसकारण लोड सेडिङको समस्या थप गम्भीर बन्न सक्ने चेतावनी दिएको छ। नेपालले भारतसँग हालसम्म 20 घण्टासम्म विद्युत आयात गर्ने व्यवस्था राखेको थियो, तर आगामी मार्च 16 देखि यो अवधि घटेर 12 घण्टामा मात्र सीमित गरिएको छ। भारतले नेपाललाई 654 मेगावाट विद्युत दिनेसम्मको सम्झौतामा अब बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै विद्युत आपूर्ति गर्ने निर्णय गरेको छ। यसकारण रातको समयमा विद्युत आपूर्तिमा कमी आउनेछ, जसले औद्योगिक क्षेत्रमा समस्या उत्पन्न गर्ने सम्भावना छ। विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषका अनुसार भारतसँगको नयाँ सम्झौता अनुसार अब रातको समयमा विद्युत आयात गर्न नपाउने भएकाले औद्योगिक क्षेत्रहरूमा लोड सेडिङको समस्या थप गम्भीर हुन सक्छ।
त्यस्तो साह्रो असर पर्दैन, तर केही केही स्थानमा मात्रै अलिअलि असर पर्न सक्छ, तर समग्रमा त्यस्तो कुनै ठुलो प्रभाव पर्ने अवस्था देखिएको छैन।
जस्तै
गत साल पनि भएको थियो, यो साल पनि यस्तै हो। धेरै चिन्ता गर्नु पर्दैन, निर्बाध रूपले प्रवाह गरिन्छ। सुक्खा मौसममा पानीको बहाव घटेको हुनाले अहिले चाहिँ आयात गर्नुपर्ने अवस्था आएको हो। हामी 6 घन्टादेखि 12 घन्टा, कहिले 20 घन्टा यस्तो गर्छौँ। 11 तारिकमा जेएससी मिटिङ, जोइन्ट स्टियरिङ कमिटीको मिटिङमा नै सचिवज्यूले त्यो म्यान्डेट हस्ताक्षर गर्नुभएको छ।
भारतले नेपाललाई सोलर our अर्थात् बिहान 6 बजेदेखि साँझ 6 बजे मात्र विद्युत आपूर्ति गर्ने निर्णय गरेको छ। यसकारण नेपाललाई आन्तरिक उत्पादनमा बढी निर्भर रहनुपर्ने स्थिति आउन सक्छ। हाल नेपालले 1600 मेगावाट विद्युत उत्पादन गर्दै आएको छ, जसमा 700 मेगावाट थप भित्रिएकाले रातको समयमा आन्तरिक उत्पादनले केही राहत पुर्याउने बताइएको छ। यस सम्झौतामा विद्युत मूल्यमा 1.5% वृद्धि गरिने कुरा उल्लेख गरिएको छ। यसबारे स्पष्टीकरण माग्न नेपाल सरकारका अधिकारीहरूले कुलमान घिसिङसँग कुरा गरेका छन्। यसकारण लोड सेडिङको समस्या थप गम्भीर बन्न सक्ने चिन्ता व्यक्त गरिएको छ। नेपालमा विद्युत आपूर्तिमा आएको यो परिवर्तनसँगै औद्योगिक क्षेत्रहरूमा लोड सेडिङको समस्या हुन सक्ने देखिएको छ। रातको समयमा भारतबाट विद्युत आपूर्ति नहुँदा उद्योगहरूले उत्पादन घटाउनु पर्ने स्थिति आउन सक्छ। समय समयमा विद्युतको समस्या देखिरहेको समयमा नेपाल सरकार र विद्युत प्राधिकरणले आन्तरिक उत्पादन र वैकल्पिक उपायहरूको व्यवस्थापनमा ध्यान दिन जरुरी रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।
दिँदै आएको विद्युत अहिले सोलर आवरणमा मात्र दिने भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारका बीचमा विवाद देखिँदा थप विद्युत आयात सम्झौतामा समस्या देखिँदै आएको छ। भारतले दिँदै आएको विद्युत दिउँसोको समयमा मात्र दिने तथा विद्युत प्राधिकरण र सरकारको विवादले थप विद्युत आयात सम्झौता नहुँदा लोडसेडिङ हुन सक्ने सम्भावना देखिएको छ। सरकार विद्युत प्राधिकरणको विवादका कारण लोडसेडिङको अवस्था निम्तिनुलाई के भन्नुहुन्छ, हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
कुलमान घिसिङ जुन चाहिँ आउनु भएको छ, उहाँको अनुसारले चाहिँ अहिलेसम्म हाम्रो जुन चाहिँ अँध्यारोपनलाई उज्यालो बनाइदिनु भएको छ, त्यो चाहिँ एउटा खुसीको कुरो थियो। र अहिले सरकार अनुसार र उहाँहरूको बिचको कुरा के अन्तर भएको छ, त्यो चाहिँ अब उहाँहरूको दुईजनाकै अब के कसो आन्तरिक कुरा उहाँहरू आफैले विचार गरेर गर्नुपर्ने कुरा हो। र हामी सबै जनताले हामी के चाहन्छौँ भने कुलमान घिसिङ जस्तो राम्रो यो विद्युत प्राधिकरणमा अरू कोही आउँछन् जस्तो हामीलाई लाग्दैन पनि, हाम्रो चाहना चाहिँ उहाँ भएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हामीलाई त दैनिक बदलेको राम्रो हो सर। अन्धकारमा बस्नुपर्छ, खानाहरू कसरी खाने, आँखा देखिँदैन, बुढाबुढीलाई केटाकेटीलाई त राम्रो हुँदैन नि त, रुन्छन् कराउँछन्, बेलामा खाना दिनु पर्यो, अन्धकार राम्रो होइन।
यो सरकारको नलायकपन हो। सरकारलाई आफ्नो व्यक्तिगत फाइदाको लागि यो सबै गरेको। कुलमानलाई हटाउनु नै सरकारको हो। 18 घन्टा लोड सेडिङ भएका जनताले अहिले कुलमान आइसकेपछि यहाँ एक सेकेन्ड एक घन्टा नि लोड सेडिङ भएको छैन। अब भारतबाट बिजुली ल्याएँ भनेर भन्छ, नेपालबाट भारत बेचिरहेछ, भारतबाट बिजुली ल्याउँछ। भएको कुरा यही हो। अनि जनतालाई दुःख दिने काम यो नलायक सरकार हो।
पहिला चाहिँ पूर्ण रूपमा पुगिराखेको थियो भने अहिले नआएर 12 घन्टा काट्ने भन्ने कुरो त अब चलखेल नै हो। जो जनताले चाहेको अनुरूप भइरहेको छैन, अब नेताहरूले जे चाहेछन् त्यो मात्रै भइरहेछ नेपालमा।
सगरमाथा समाचारमा अब पालो विश्रामको, विश्रामपछि अमेरिकाका विभिन्न राज्यमा आँधीको प्रकोप, हालसम्म 3 जनाको मृत्यु, सडक आवागमन प्रभावित, जंगलहरूमा डढेलो फैलिन सुरु। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुलिस र आर्मीको लगातार चौथो जित, पुलिससँग मध्य प्रदेश र आर्मीसँग कोशी प्रदेश पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home. खुसीको कनेक्सन।
उपभोक्ता अधिकार कार्यान्वयनका लागि तिनै तहका सरकार जुट्न आवश्यक रहेको अधिकार कर्मीले बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित सभामा उपभोक्ता अधिकार कर्मीले अहिलेसम्म आम उपभोक्ताहरू दिनहुँ वस्तु तथा सेवा उपभोगका क्रममा ठगिनु परेको बताउनु भएको छ। नागरिक अधिकार कर्मी पीताम्बर पौडेलले उपभोक्ता चेतनाका लागि वर्षको एक दिन औपचारिक कार्यक्रम गरेर मात्र नपुग्ने हुँदा तिनै तहका सरकारले नागरिक अधिकार कार्यान्वयनका लागि जुट्नुपर्ने बताउनुभयो। उहाँले उपभोक्ता हित र स्वच्छ बजार कायम गर्न दर्जनौं ऐन कानून भए पनि आम उपभोक्ताले अझै महसुस गर्न नपाएको बताउनुभयो। भ्रामक झुटा विज्ञापन, कमजोर नियमन र कार्यवाहीबाट उपभोक्ताले विश्वास गर्ने ठाउँ नरहेको बताउँदै नागरिक अधिकार कर्मी पौडेलले फितलो बजार अनुगमनले अखाद्य वस्तुका उत्पादन, बेचबिखन, भण्डारण, गुणस्तरहीन सामानहरूको बिगबिगी, विषादयुक्त फलफूल तरकारीसँगै माछा मासुजन्य वस्तु उपभोग गर्न आम उपभोक्ता बाध्य भएको बताउनुभयो। सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी डिल बहादुर कार्कीले गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएकाले प्रमाणसहित उजुरी दिन आग्रह गर्नुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार चौथो जित निकालेको छ। शनिबार देउखिरी क्रिकेट रंगशालामा भएको खेलमा लगातार चौथो जित निकाल्ने क्रममा पुलिसले मध्य प्रदेशलाई 193 रनले पराजित गरेको हो। 289 रनको विशाल लक्ष्य पछ्याएको मधेस 26.1 ओभरमा सबै विकेट गुमाएर 95 रनमा समेटियो। मधेसका लागि दिपेश दासले सर्वाधिक 31 रन जोडे। त्यसअघि टस जितेर ब्याटिङ गरेको पुलिसले 39.5 ओभरमा 288 रन बनाएको थियो। पुलिसका लागि कप्तान दिपेन्द्र सिंह ऐरी सर्वाधिक 63 रन जोडेका थिए। यो जितसँगै पुलिसले खेलेको सबै 4 खेलमा नै अपराजित रहँदै 8 अङ्क बनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित रहेको समाजवादी मोर्चाको आरोप, सरकारी स्वेच्छाचारिताका कारण गणतन्त्र धरापमा परेको ठहर। व्यवस्था फेरिए पनि जनताको अवस्था नफेरिएको राष्ट्रिय सभा अध्यक्ष दाहालको भनाई। जनतामा बढेको निराशामाथि खेल्दै सुरु भएको व्यवस्था विरोधी षड्यन्त्रदेखि सचेत रहन आग्रह। बिआरआई नेपालका लागि विकास र समृद्धि हासिल गर्ने अवसर भएको पूर्व प्रधानमन्त्री खनालको भनाई। आर्थिक वृद्धिको नयाँ ढोका खुल्ने सभामुख घिमिरेको दावी। अमेरिकाका विभिन्न राज्यमा आँधीको प्रकोप, हालसम्म 3 जनाको मृत्यु, सडक आवागमन प्रभावित, जंगलहरूमा डढेलो फैलिन सुरु। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुलिस र आर्मीको लगातार चौथो जित, पुलिससँग मध्य प्रदेश र आर्मीसँग कोशी प्रदेश पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।